त्यसपछि मैले गीत लेखेर उहाँलाई पठाएँ, अनि बद्री पङ्गिनी दाईलाई पनि त्यो गीत मैले पठाएँ। यो सबै कन्सेप्ट यसरी जान्नुपर्छ, लेख्नुपर्छ भन्ने मेरो आफ्नै हो। यो चाहिँ समयको माग हो। अब पनि जनता नजागे कहिले जाग्ने त, होइन? त्यसैले गर्दाखेरि यो गीत चाहिँ लेखेको हो मैले।
युवराज सफल भनेपछि कसैले धेरै जस्तो अब तपाईँ आफै पनि आफूले पोस्ट गरेको त्यो तलतिर कमेन्ट गरेर हेर्नुहुन्छ होला, तर पनि नकारात्मक कुराहरू धेरै कुराहरू आइरहेको छ। तर तपाईँ चाहिँ एउटा सन्देशमूलक यो म्युजिक भिडियो अर्थात् आफ्ना भनाइहरूप्रति नि कानुनी अनुसार चाहिँ अब यो राज्य चल्नुपर्छ भन्ने एउटा त्यो बाटोमा हिँड्ने मान्छे, अनि तपाईँले यो नकारात्मक भूमिका खेल्दाखेरि अझ के असर पर्छ कि भन्ने के त्यो सोच्नु
होइन, अब युवराज सफललाई नेगेटिभ दिमाग भएका, नेगेटिभ सोच जसको छ, नकारात्मक सोचाइ भएका व्यक्तिहरूले नकारात्मकता प्रदर्शन गर्छन्, नग्नता भएकाहरूले नग्नता प्रदर्शन गर्छन्, त्यो ठुलो कुरा होइन। अब मैले यो समाजमा भ्रष्टाचार अनियमितताका विरुद्धमा मुद्दाहरू हालेर आफ्नो एउटा पहिचान छुट्टै बनाएको छु र लुटेराको क्यारेक्टर एउटा चाहिँ पोलिटिसियनको क्यारेक्टर चाहिँ त्यहाँ निभाउन मन्त्री सांसदको चाहिँ त्यो भूमिका परेको हुनाले जस्ट मैले त्यो भूमिका निर्वाह गरेको, क्यारेक्टर त जे पनि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि मलाई अब मुद्दा मात्रै हाल्ने मान्छे थियो होइन, गीत पनि लेख्दो रहेछ, अभिनय पनि गर्दो रहेछ यसले भन्ने त्यो खालको म्यासेज चाहिँ जान्छ होला। अथवा जे गए पनि मलाई फरक पर्दैन, म त कसले के भन्छ भन्ने पछि लाग्दिनँ, म मेरो काम गर्न म छोड्दिनँ, त्यही हो।
तपाईँले आफ्नो पेजमा एउटा सानो दौडिरहेको भिडियो हाल्नुभएको थियो, निकै भाइरल पनि भइरहेको थियो, मैले पनि हेर्ने मौका पाएँ। वास्तवमा त्यसले दिन खोजेको चाहिँ के सन्देश थियो?
कुन चाहिँ सन्देश?
अर्थात् तपाईँले जुन आफ्नो
बाघ आयो भन्ने, सहकारी खाने बाघ आयो भन्ने भन्नुभएको कि?
हजुर हजुर हजुर, त्यस्तै किसिमको।
ए
तपाईँ मैले कसैको नाम लिइनँ यसमा।
ठिक छ, यस्तो छ, यस्तो यस्तो यस्तो। अब त्यो चाहिँ आम जनतालाई कुनै पनि विषयमा कसरी बुझाउने भन्ने हुन्छ क्या। त्यही कुरालाई नर्मल्ली भने भए त्यति धेरै मान्छेले हेर्दा पनि हेर्दैन थिए। अहिले मान्छेलाई चिच्याउनै पर्छ, अलिकति अलिकति सुतेका हुन्छन् मान्छे क्या, अलिकति ठुलो साउन्डमा केही बाहिर पड्काइदियो भने ए के भयो भनेर हेर्छ नि, तर पट्टापुट्टा गऱ्यो भने हेर्दैनन्। त्यही भएर चाहिँ विषयवस्तुलाई आकर्षक रूपमा चाहिँ प्रस्तुत गर्नको लागि 81 त्यो कन्टेन्ट बनेको हो, कुनै योजनाबद्ध पनि होइन, होइन ख्याल ख्यालमै तपाईँको चाहिँ अगाडि बढ्यो त्यो।
अब तपाईँले आफैले प्रयोग गर्दै आइरहेको भाषा मुद्दालाल, मुद्दालालबाट अब कलाकारमा आउनुभएको हो या दुइटै?
होइन, मुद्दालाल मुद्दाको ठाउँमा मुद्दालाल अलरेडी छ होइन। कलाकारिता, म कलाकार हो म भन्दिनँ, अहिले कलाकारिताको कलाकारिता पनि खोज्न आयो यसले हाम्रो भन्लान्, म कलाकार होइन। तर प्रतिभा भनेको अनेक हुन्छ मान्छेसँग। युवराज सफल व्यक्ति एक होला, तर व्यक्तित्व अनेक हुन सक्छ, अनेक परिचय मध्येको एउटा परिचय हो यो। योभन्दा बढी म बोलिराख्दिनँ। मैले अभिनय गरेको हो कि होइन, ठिक छ कि छैन, के हो कसो हो, त्यो जनताले मूल्याङ्कन गर्छ, श्रोताले मूल्याङ्कन गर्ने, दर्शकले मूल्याङ्कन गर्ने हो। म मेरो बारेमा मूल्याङ्कन गर्ने मलाई अधिकार छैन, त्यही हो।
अब एउटा छुट्टै किसिमको म प्रश्न सोध्छु, हजुर माइन्ड नगर्नु होला यसमा। यो म्युजिक भिडियोको पछाडि अर्थात् यसको चाहिँ मेन व्यवस्थापक चाहिँ को हो?
व्यवस्थापक म आफै हुँ, व्यवस्थापक पनि, परिकल्पनाकार पनि, प्रोड्युसर जे भन्नुहुन्छ तपाईँ सबै म आफै हुँ।
परिचालित कसैबाट परिचालित तपाईँ
होइन, प्रमाण सहित आउन पर्यो नि त, भन्न त पाइयो के अरे, प्रमाणित गर्न गाह्रो छ।
हो? त्यसैको आय स्रोत चाहिँ के?
आय स्रोत भने के अब करोडौँ होइन, अब 9 करोडको 9 करोड 8 करोडको गाडीको आय स्रोत खोज्ने हो।
अनि त्यत्रो महँगो
युवराज सफल यो झिसेमिसे कुराको आय स्रोतका कुराहरू अनुसन्धान गरेको खोजेँ मैले। मेरो फेसबुकमा एकाउन्ट पनि हाल्दै थिएँ त, एउटामा 6 रुपियाँ, एउटामा 80-90 रुपियाँ पैसा भएको दुईवटा एकाउन्ट मैले सो गरेँ। कोही माइकेल लालको दम छ आफ्नो एकाउन्ट कसैले सो गर्न सक्छ? युवराज सफलले गर्यो त अनि
युवराज सफल महँगो गाडी चढ्छ, महँगो महँगो होटेलमा चाहिँ प्रोग्रामहरू गर्छ, कसैबाट परिचालित भनेर।
भनेर अहिले चाहिँ कसैले भने होइनन्, भनेर अहिले चाहिँ कसैले भनेको छैन। किनभने युवराज सफलसँग महँगो गाडी 9 करोड गाडी पनि छैन, 5 स्टार 7 स्टारमा गएर खाँदा पनि खाँदैन। अनि मालपानीको चाहिँ गाडी 8 करोड गाडीमा युवराज सफल चल्दै चढ्दैन। मालपानी भनेर चाहिँ त एउटा माल प्लस पानी, मालपानी, अनि मालपानीले नै दिएपछि के हुन्छ त अब?
हस्, धन्यवाद।
नमस्कार।